नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानल, फेसबुक च्यानलमा। हामी राशिको विषयमा चर्चा गर्दैछौँ आज, किनकि प्रत्येक राशिको कुनै न कुनै राम्रा पक्ष पनि हुन्छन्, कुनै न कुनै नराम्रा पक्ष पनि हुन्छन्। तर तपाईको जन्म कुण्डलीमा त्यो राशिको अवस्था के कस्तो छ भन्ने महत्त्वपूर्ण मानिन्छ। र हामीले जन्म कुण्डली हेर्दाखेरि लग्नलाई पनि आधार मानिराखेका हुन्छौँ, राशिलाई पनि आधार मानिराखेका हुन्छौँ। यदि तपाईको जन्म कुण्डलीमा राशि प्रधानको तपाई हुनुहुन्छ भने तपाईलाई हामीले भनेका चिजहरू राशिको आधारमा मिल्न सक्छन्। तर तपाईको लग्न बलियो छ र राशि कमजोर अवस्थामा छ भने लग्नको आधारमा पनि तपाईको मिल्न सक्छ। त्यो कारणले गर्दा यो दुईटा चिजलाई बुझ्नु चाहिँ जरुरी छ। तर हामीले भन्दैमा अब यो राशि भएको पक्षको मान्छे यस्तै नै भइहाल्छ त भन्ने कुरा पनि महत्त्वपूर्ण होइन। किन भन्दा राशि मात्रै हेरेर तपाईमा यो चिज भइहाल्छ, यो चिज हुनै पर्छ भन्ने अवस्था पनि हुँदैन। किन भन्दा त्यसमा राम्रा ग्रहले देखेको अवस्थाहरू हुन्छन्, नराम्रा ग्रहले देखेका अवस्थाहरू हुन्छन्। त्यो के कस्तो अवस्थामा छ त्यसलाई बुझ्नु जरुरी हुन्छ। तर पनि सामान्यतया राशिमा हुने कमी कमजोरी र राशिमा हुने राम्रा पक्षका विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र यस्तो विषयमा चर्चा गर्छौँ कि मेष राशिदेखि मीन राशिसम्म प्रत्येक राशिमा 5-6 वटा राम्रा पक्ष, 5-6 वटा नराम्रा पक्षका विषयमा चर्चा गर्छौँ। जुन राम्रो पक्षले गर्दाखेरि त्यो राशिका व्यक्तिहरूको त्यो एउटा खुबी हो र त्यो चिजलाई प्रयोग गरेर व्यक्तिहरूले एउटा राम्रो प्रगतिहरू गर्न सक्छन्, एउटा राम्रो मान सम्मानहरू कमाउन सक्छन्, आर्थिक पक्षहरू जोड्न सक्छन् र व्यक्तित्वको प्रभावलाई बढाउन सक्छन् भने कमी कमजोरीलाई अभोइड गरेर, कमी कमजोरीलाई को माध्यमबाट आफूले पाठ सिकेर पनि त्यो क्षेत्रबाट पनि उनीहरूले लाभ लिन सकुन् भनेर आजको यस भिडियो हामीले त्यो आधारमा बनाएका छौँ। र यदि तपाईँको पनि मेष राशि हो भने पक्कै हाम्रो यो भिडियोमा अगाडि बढेर तपाईँले हेर्न बुझ्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। मेष राशिका राम्रा पक्षका विषयमा चर्चा गरौँ। पहिलो नम्बर, नयाँ चुनौती लिन सक्ने हो। मेष राशि भएका व्यक्तिहरूले नयाँ चुनौतीहरू लिन सक्छन् र सधैँ चुनौतीमा अगाडि गएर बस्न सक्ने। किन भन्दा मेष राशिको मालिक हो मंगल। मंगल भन्ने बित्तिकै सेनापति ग्रह हो र सेनापति जहिले पनि युद्धमा होस् अर्को अवस्थामा होस् जहिले पनि अगाडि नै रहन्छ। त्यो कारणले गर्दा चुनौतीको सामना गर्नुपर्दा, कुनै चिजको सामना गर्नुपर्दा यस्ता व्यक्तिहरू आफूले चाहे पनि नचाहे पनि सधैँ अगाडि नै रहन सक्ने, सधैँ अगाडि नै परिराख्ने भन्ने किसिमकाहरू भेटिन्छन्। यस्ता व्यक्तिहरू महत्त्वाकांक्षी हुन्छन्। आफ्नो महत्त्वाकांक्षालाई बढाउनलाई र त्यो चिजलाई पाउनको लागि जे जस्तो परिश्रम पनि गर्न सक्छन्, जस्तो सुकै स्थितिमा मेहनत गर्न पनि सक्छन्, जस्तो सुकै अवस्थामा पनि यस्ता व्यक्तिहरूले आफ्नो दिललाई दिएर हुन्छ, आफ्नो व्यवहारलाई दिएर हुन्छ, आफ्नो शरीरलाई दुःख दिएर हुन्छ, त्यो महत्त्वाकांक्षालाई पुरा गर्नुपर्छ, त्यो महत्त्वाकांक्षालाई पाउनुपर्छ, त्यो महत्त्वाकांक्षा हामीले प्राप्त गर्न सकिन्छ भन्ने अवस्थामा यस्ता व्यक्तिहरू लागिरहेका हुन्छन्। र अर्को पक्षमा यस्ता व्यक्तिहरू क्रिएटिभ पनि हुन्छन्। तपाईँले मेष राशि क्रिएटिभवाला व्यक्ति थोरै मात्रामा सुन्नुभएको होला, किनभने यस्ता व्यक्तिहरूले कुनै न कुनै नयाँ योजनाहरू बनाएर, कुनै न कुनै नयाँ चिजहरू गरेर, कुनै न कुनै, किन भन्दा एक प्रकारले तपाईँ के बुझ्नुहोस् भने युद्धमा सेनापतिको यस्तो राम्रो भूमिका हुन्छ कि उसले त्यो चिजलाई अलिकति क्रिएटिभ गर्न सकेन, त्यो चिजलाई अलिकति राम्रो बनाउन सकेन भने उसले युद्ध हार्नुपर्ने स्थिति पनि देखा पर्न सक्छ। त्यो कारणले गर्दा मेष राशि भएका व्यक्तिहरू क्रिएटिभ किसिमका पनि रहन्छन् र यस्ता व्यक्तिहरूले जुनसुकै क्षेत्रमा, तपाईँ जुनसुकै फिल्डमा लाग्नु भएको होस्, त्यसमा कुनै न कुनै राम्रो तरिकाबाट प्रगति पनि गर्न सक्नुहुन्छ। र यस्ता व्यक्तिहरूको अर्को राम्रो पक्ष हो लिडरसिप। यस्ता व्यक्तिमा एउटा राम्रो लिडरसिप पावर हुन्छ र यस्ता व्यक्तिहरूले सबैलाई मिलाउँदै मिलाउँदै लिएर अगाडि बढ्न सक्ने, सबैलाई मिलाउँदै मिलाउँदै समेट्दै अगाडि बढ्न सक्ने, सबैलाई आफ्नो साथमा पछाडि पछाडि लगाउन सक्ने र यो चिज गर्नुपर्छ भन्दाखेरि आफूले अगाडि सरेर र अरूलाई पनि त्यो चिजमा अगाडि सराएर त्यो चिजमा पनि मजाको मेहनतहरू गर्न सक्ने भन्ने व्यक्तिहरू भेटिन्छन्। र अब सबैभन्दा महत्त्वपूर्ण कुराहरू, मेष राशि भएका व्यक्तिहरू एकदमै धेरै इनर्जेटिक हुन्छन्। अर्थात् यस्ता व्यक्तिहरूमा यति धेरै इनर्जी हुन्छ, किन भन्दा लिडरसिप पावर छ, यस्ता व्यक्तिहरूले जुनसुकै काम गर्न पनि अग्रसर रहन्छन्, हैन। अनि यस्ता व्यक्तिहरू क्रिएटिभ छन् भनिसकेपछि सबै चिज हुँदाहुँदै यदि इनर्जी भएन भने त्यो सबै चिजहरू के हुन्छ, खेर जान्छ। त्यो कारणले गर्दा यस्ता व्यक्तिहरूमा इनर्जी बुस्ट भइरहन्छ। एक घन्टा काम गरेर 5 मिनट बस्यो भने फेरि इनर्जी बुस्ट हुन्छ। त्यो तरिकाको एकदमै धेरै बढी मात्रामा इनर्जी यस्ता व्यक्तिहरूमा देख्न बुझ्न सकिन्छ। र मेष राशि भएका व्यक्तिहरूको कमी कमजोरीको विषयमा चर्चा गर्छौं। यस्ता व्यक्तिहरू आक्रामक धेरै हुन्छन्, जुनसुकै चिजमा पनि आक्रामक भइदिइहाल्छन्, जेसुकै चिजमा पनि आक्रामक हुन्छन्। त्यो कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूसँग यदि कुनै राशि भएका स्त्री विवाह परिरहेको छ अथवा पुरुषहरूको विवाह भइरहेको छ भने आक्रामक स्वभावको कारणले गर्दा कहिलेकाहीँ राम्रो एउटा प्रेम भइरहेको, राम्रो सल्लाह भइरहेको, राम्रो चिज गरिरहेको ठाउँमा पनि अलिकति डिस्कसको वातावरणहरू बन्ने गरेको पाइन्छ। र अलिकति कोही साथीभाइसँग पनि चाँडो आक्रामक, कसैले बुझिदियो भने त राम्रो होइन, बुझिदिएन भने के हुन्छ, आक्रामकको कारणले गर्दा सम्बन्धहरूमा पनि अलिकति तलमाथि परिरहेको, सम्बन्धहरू पनि थोरै समस्याहरू भइरहेको, सम्बन्धमा पनि थोरै समस्याहरू देखा परिरहेको, वो यस्ता अवस्थाहरू देख्न सकिन्छ। त्यो कारणले गर्दा तपाईँको जुन आक्रामक स्वभाव छ यसलाई चाहिँ कमी गर्नु जरुरी हुन्छ। र यस्ता व्यक्तिहरू हुन्छन् धैर्यहीन किसिमका, धैर्य नै राख्न सक्दैनन्। यो चिज मेरो पाउँछु, यो चिज हुन्छ, यो चिजलाई मैले गर्छु। किन भन्दा यस्ता व्यक्तिहरू के हुन्छन्, अहिले नै यो चिजलाई चाहिँ के गरौँ, एकैछिनमा सिद्ध्याइदिइहाल्यो अथवा केही गरिदिइहाल्यो भने ठिक भइहाल्छ भन्ने किसिममा जान्छन्। किन कोही व्यक्तिले तपाईँलाई केही दिन्छु भनेको छ भने त्यो चिजलाई धैर्य राख्न सक्दैन, अहिले दिने भए दिइहाल्ने, नत्र भने छैन, सिद्धियो भन्ने किसिमको हुन्छन्। त्यो कारणले गर्दा अलिकति धैर्यहीनको स्वभावको कारणले गर्दा पनि यस्ता व्यक्तिहरूले दुःख पाइरहेका हुन्छन्। यो चिजलाई बढाउनु जरुरी छ। र यस्ता व्यक्तिहरू आत्मकेन्द्रित अलि हुन सक्दैनन्। म आफूमा आत्मकेन्द्रित नहुने कारणले गर्दा, आफूमा समस्या भएको नबुझ्ने कारणले गर्दा, अरूको समस्या नबुझिदिने कारणले गर्दा, अरूको प्रब्लम नबुझिदिने कारणले गर्दा पनि कहिलेकाहीँ समस्यामा परिरहेको, प्रब्लम आइरहेको हुन सक्छन्। त्यो कारणले गर्दा आत्मकेन्द्रित हुनुहोस्। आफू जस्तो छ अरू पनि त्यस्तै समस्यामा होला, अर्को पनि त्यस्तै प्रब्लममा होला, अर्को पनि त्यही समस्यामा जुधिरहेको होला, अर्को पनि त्यही समस्यामा गइरहेको होला भनेर बुझ्ने कोसिस गर्नुभयो भने त्यो एउटा पक्षले पनि तपाईँलाई राम्रो गराउन सक्छ। र यस्ता व्यक्तिहरू रिस्क धेरै लिने हुन्छन्। अब रिस्कै नलिई जीवनमा कसरी प्रगति हुन्छ होइन, त्यो एउटा हो। तर अत्याधिक धेरै रिस्क भयो भने पनि त्यसले हानि गर्छ। त्यो कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूमा धेरै रिस्क हुन्छ, धेरै रिस्क लिने, जस्तो सुकै कुरामा पनि जहाँ पनि रिस्क लिइदिइहाल्ने, यो भए हुन्छ नभए हुँदैन भन्ने फ्याक्ट गरिदिइहाल्ने, या म हालिदिइहाल्छु, म यो गरिदिइहाल्छु, त्यो मान्छेलाई भनिदिइहाल्छु, त्यो व्यक्तिलाई म यस्तो गरिदिइहाल्छु भन्ने कारणले गर्दा के हुन्छ, रिस्कको कारणले गर्दाखेरि पनि समस्या आइरहेको प्राय हामीले भेट्न सक्दछौँ। र यस्ता व्यक्तिहरूको सबैभन्दा कमजोरी भनेको भावनात्मक रूपमा यस्ता व्यक्तिहरू अस्थिर प्रवृत्तिका हुन्छन्। भावनात्मक रूपमा अगाडि बढ्न सक्दैनन्, भावनात्मक रूपमा चाहिँ अस्थिर प्रवृत्तिका हो। प्रेम के हो, अर्को के हो, भावनात्मक कुरामा यो के गर्ने हो, होइन किन रोइरहेको, के हुन्छ, अथवा यो किन गरिरहेको, के हुन्छ यसले, रोर हुन्छ, रोर सिद्धिन्छ, रोर आउँछ, रोर यो काम बन्छ भन्ने किसिमको भावनात्मक रूपमा चाहिँ अलिकति अस्थिर प्रवृत्तिका, भावनात्मक रूपमा बग्न नसक्ने किसिमका पनि यस्ता व्यक्तिहरू हुन्छन्। र भावनात्मकमा अस्थिरतापनहरू पनि आउँछ, किन एकैछिन आयो फेरि चेन्ज भयो, फेरि चेन्ज भयो, फेरि चेन्ज भयो, होइन, एकैछिनमा एकैछिनमा चेन्ज हुने किसिमका यस्ता व्यक्तिहरू भेटिन्छन्। र यदि तपाईँको पनि मेष राशि हो भने तपाईँका कमी कमजोरीहरू यो अवस्थामा रहन सक्छन्। कमजोरीलाई तपाईँले फाइदा उठाएर आफ्नो राम्रो पक्षलाई एकदम केन्द्रित गरेर अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि मेष राशि अथवा मेष लग्न भएका व्यक्तिहरूले जीवनमा एउटा राम्रो प्रगति र उन्नति गर्न सक्नुहुन्छ र आफूले आफूलाई चिन्ने अवसरलाई पनि प्राप्त गर्न सक्नुहुन्छ भने जीवनमा तपाईँलाई एउटा ठूलो सफलतातिर हात पार्न सक्नेछ। र हामीले हालेका भिडियोहरू मन परिरहेका छन् र सही उपयोग गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।